अन्तर्राष्ट्रिय प्रतियोगितामा राम्रो प्रदर्शन गर्दा सरकारले खेलाडीलाई पुरस्कार दिने घोषणा गर्दै आएको छ। खेलाडीको आत्मबल बढाउनका लागि भन्दै सरकारले घोषणा गरेको पुरस्कारको कार्यान्वयन पक्ष भने फितलो देखिएको छ। गत वर्ष माघ 8 गते बहराइनको 23 वर्ष उमेर समूहलाई पराजित गर्दै नेपालले बङ्गबन्धु गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जित्यो। 23 वर्षपछि नेपाली फुटबलले अन्तर्राष्ट्रिय उपाधि हात पार्दा सरकार र सम्बन्धित निकायले तत्काल पुरस्कारको घोषणा गर्यो, तर 5 महिना बितिसक्दा पनि खेलाडीले पाउन सकेका छैनन्।
अब भित्री के कुरा छ त्यो कुरा हामीलाई जानकारी छैन, तर अब हामीले चाहिँ एक्सपेक्ट गरेको पनि त्यो जुन बेला फुक्यो त्यसको केही दिनभित्र पाएको भए चाहिँ अलिकति त्यसको महत्त्व पनि हुन्छ जस्तो लाग्छ मलाई, होइन। सेलायो भने अब के को लागि दिएको जस्तो पनि जस्तै केटाहरू पनि भनिरहेको छ, सर कहिले आउँछ, कहिले आउँछ, कहिले पाउँछ सर भनेर, होइन। त्यो कुरा भित्री कुरा चाहिँ हामीलाई थाहा छैन, तर राइट टाइममा दियो भने राम्रो हुन्छ जस्तो लाग्छ चाहिँ यो चिजहरू। किनभने केटा जुन मोटिभेट भएर अगाडि बढिरहेको हुन्छ नि, त्यो सेलाएको बेलामा भयो भने चाहिँ अलिक राम्रो हुँदैन जस्तो लाग्छ। केटालाई पनि शङ्का लाग्न थालिसक्यो, होइन। यहाँ आएर मलाई डेली सोधिरहेको छ, सर कहिले दिन्छ, कहिले दिन्छ भनेर।
बङ्गबन्धु गोल्ड कप जित्दा नेपाल सरकारले जनही खेलाडी र प्रशिक्षकलाई 2 लाख नगद दिने घोषणा गरेको थियो। त्यस्तै अखिल नेपाल फुटबल सङ्घ एन्फाले पनि जनही खेलाडी र प्रशिक्षकलाई 5 लाख नगद दिने घोषणा गरे पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। सरकारले घोषणा गरेको पुरस्कार नपाउँदा खेलाडीमा निराशा पैदा भएको छ।
तर जुन अब उहाँहरूले गर्नुभएको एउटा पुरस्कार अब घोषणा अलि अब नदिने उहाँहरूले दिनुहुन्छ होला कुनै समयमा, तर एकदमै ढिलो भइसकेको छ, होइन। अब हामी केटाहरू सबैले आश गरिरहेको थियौँ, अब जाने बित्तिकै केही राम्रो हुन्छ, होइन। सबै भाइहरूले पनि अब सिनियर दाइहरूसँग कुरा गर्नुहुन्छ। अब त्यो अलिक ढिलो हुँदा चाहिँ सबैलाई दुःख लागेको छ।
अब पक्कै पनि अब जुन घोषणा गरेको थियो होइन सरकार पुरस्कार दिने, त्यो चाहिँ अलिकति अब ढिलाइ भइरहेछ भनौँ न होइन। जुन हामीले अब अलिक चाँडै पायो भए अब सबै प्लेयरहरूलाई सहिलो, आर्थिक रूपमा सहिलो पनि हुन्थ्यो होइन। अब म चाहिँ त्यही रिक्वेस्ट गर्न चाहन्छु, सकेसम्म चाँडो गरिदिनु होला होइन, प्लेयरहरूको पनि एकदम मर्म बुझिदिनु होला।
भारतको गुवाहाटी र शिलोङमा सम्पन्न 12औं सागमा नेपालले 3 स्वर्ण, 23 रजत र 34 काँस्य सहित 60 पदक जितेको थियो। सरकारले 12औं साग खेलकुद आउनुभन्दा पहिले नै दक्षिण एसियाली खेलकुद प्रतियोगितामा स्वर्ण जित्नेलाई 5 लाख, रजत जित्नेलाई 3 र काँस्य पदक जित्ने खेलाडीलाई 2 लाख नगद दिने भनी घोषणा गरेको थियो। पुरस्कार दिन किन ढिलो गरिरहेको छ त सरकार?
विभिन्न किसिमका गेमहरूमा जितेर आउने खेलाडीहरूलाई समय समयमा यहाँले भने जस्तै पुरस्कृत गर्दै रहेका अवस्था चाहिँ छ। त्यसको लागि मन्त्रालयले बजेट विनियोजन पनि गरेको अवस्था हुन्छ। यहाँले उल्लेख गरे जस्तै बङ्गबन्धु, त्यसपछि दक्षिण एसियाली खेलकुद प्रतियोगितामा विजयी खेलाडीहरूलाई पुरस्कृत गर्न बाँकी छ। तर पुरस्कृतै नगर्ने भन्ने कुरो होइन। कुनै बेला चाहिँ हामीले इमिडिएट मन्त्रालयमा बजेट छँदाखेरि तत्कालै पुरस्कृत गर्थ्यौँ। कुनै बेला हामीसँग बजेटको जोहो गर्नुपर्ने हुन्छ। त्यसको लागि बङ्गबन्धु लगायत दक्षिण एसियाली खेलकुदमा पदक जित्ने खेलाडीहरूलाई पुरस्कृत गर्ने हाम्रो कार्यक्रमै छ। त्यसै अनुरूप मन्त्रालयमा विनियोजित बजेट नपुग भएको हुँदाखेरि हामीले अर्थ मन्त्रालयसँग चाहिँ थप बजेटको लागि माग पनि गरेका थियौँ।
त्यस्तै 12औं सागमा फुटबलमा स्वर्ण जितेसँगै देश फुटबलमय बनेको बेला एन्फाले खेलाडी र प्रशिक्षकलाई जनै 5 लाख नगद दिने घोषणा गरेको थियो। यो पनि घोषणामै सीमित भएको छ।
ले चाहिँ अब बङ्गबन्धु र साउथ एसियन गेम जित्ने प्रत्येक खेलाडीले 5-5 लाख रुपियाँ जनै दिने जुन निर्णय गरेका थियौँ, त्यो चाहिँ हामीले चाहिँ अब राष्ट्रिय खेलाडीहरू विभिन्न प्रतियोगिताहरूमा व्यस्त रहेको अवस्था भएको हुँदा चाहिँ हामीले यो वैशाखको अन्त अथवा जेठको सुरुमा दिने हाम्रो योजना हो र त्यही अनुसार हामीले यो जेठको अब यो हप्ताभित्र नै यो पुरस्कारको चाहिँ हामीले घोषणा त्यो दिने चाहिँ प्रक्रिया सुरु गर्छौँ होइन। त्यो सँगसँगै चाहिँ अब हामीले यसका लागि जुन बजेटको व्यवस्था गरेका थियौँ त्यो बजेटको व्यवस्था पनि जेठ महिनाको सुरुमै हुने अवस्था भएको हुँदाखेरि चाहिँ हामी सबै खेलाडीहरू पनि काठमाडौँ जम्मा हुने, हाम्रो राष्ट्रिय टिमको प्रशिक्षण सुरु हुने र हामीलाई चाहिँ त्यो आर्थिक जोहो गर्न पनि सजिलो हुने अवस्था चाहिँ जेठमा भएको हुँदा चाहिँ हामीले जेठ महिनाभित्र चाहिँ यो पुरस्कार चाहिँ दिइसक्छौँ।
सरकार र सम्बन्धित निकायले घोषणा गरेको पुरस्कार वितरणमा ढिलाइ हुनु खेलकुद क्षेत्रका लागि पक्कै पनि राम्रो होइन। समयमै पुरस्कार वितरण गरेको भए खेलाडीमाझ यसको रौनक छुट्टै नै हुने थियो। त्यसैले अब खेलाडीलाई प्रोत्साहन सहितको पुरस्कार दिन ढिलाइ गर्नुहुन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथमा सरोज तामाङ, काठमाडौँ।